For many years, humanity struggles against fake money.
मानव जातिले धेरै वर्ष जुन नक्कली पैसाको निम्ति सङ्घर्ष गरेका थिए,
Many people do not realize how they receive it.
धेरै मानिसहरूले यो थाहा गरेनन् कि कसरी यो हामीले पायौँ।
Many people lost too much money and many people cry.
धेरै मानिसहरूले धेरै पैसा गुमाए र तिनीहरू धेरै रोए।
When this happened with a lot of money, it's not joke, it's really sad.
जब यो धेरै पैसासँग यो हुँदछ, यो कुरा चाहिँ एउटा जोक होइन, कुनै खेलठट्टा होइन, यो चाहिँ वास्तविक एउटा पीडाको समय हो।
The very important question for all is, how can I recognize fake money?
एउटा महत्त्वपूर्ण प्रश्न चाहिँ यो हो कि हामीले कसरी एउटा नक्कली पैसा छुट्याउन सक्छौँ।
The only way to recognize fake money is to trust in the bank warnings.
एउटा त्यो नक्कली पैसालाई चिन्नको लागि एउटा माध्यम भनेको चाहिँ ब्याङ्कबाट आएको त्यो सुझावहरूमा भर पर्नु हो।
Do you know how they recognize it?
के तपाईँलाई यो थाहा छ उनीहरूले कसरी त्यसलाई पत्ता लगाउँछन्?
They know because they are training people
तिनीहरूले त्यो थाहा गर्दछन् कि किनभने उनीहरू तालिम दिएका व्यक्तिहरू हुन्छन्
and spend a lot of time with money because that is their job.
र उनीहरूले पैसासँग धेरै समय बिताएका हुन्छन्, किनभने त्यो उनीहरूको एउटा जागिर हो।
But in each bank,
तर हरेक ब्याङ्कमा
every bankers are training to recognize false money.
हरेक ब्याङ्कका कामदारीहरू तालिम प्राप्त भएका हुन्छन्।
How?
कसरी?
They spend hours and hours with the real money until they recognize it completely.
उनीहरूले सक्कली पैसासँग धेरै समय बिताएका हुन्छन्, त्यसकारण उनीहरूले त्यो गलत पैसालाई छुट्याउन सक्छन्।
That's the only way how to be ready to recognize the fake money.
त्यो मात्रै एउटा माध्यम हो कि कसरी साँचो पैसा र नक्कली पैसा छुट्याउने बाटो।
After that training, they are ready to recognize money anytime.
जुन तालिम पछाडि उनीहरू हरेक समय तयारी हुन्छन् जुन नक्कली र सक्कली पैसा छुट्याउनको निम्ति उनीहरूसँग त्यो समझ हुन्छ।
Please come with us to read Galatians chapter 1, verse 6 to 10.
कृपया आउनुहोस्, हामी सँगै हाम्रो बाइबल गलाती 1 अध्यायको 6 देखि 10 पदसम्म हामी पढ्नेछौँ। म पढ्नेछु। पद 6, मलाई आश्चर्य लागिरहेछ कि ख्रीष्टको अनुग्रहमा तिमीहरूलाई बोलाउनु हुनेलाई यति चाँडै त्यागेर तिमीहरू भिन्न सुसमाचारतिर लागिरहेछौ। वास्तवमा अर्को सुसमाचार छैन, तर यस्ता कोही कोही छन् जसले ख्रीष्टको सुसमाचारलाई भ्रष्ट पार्न खोज्छन्। हामीले प्रचार गरेका सुसमाचारको विपरीत हामीले वा स्वर्गबाट आउने दूतले नै प्रचार गर्यो भने पनि त्यो व्यक्ति श्रापित होस्। हामीले अघिदेखि नै भने जस्तै म फेरि अहिले पनि भन्दछु, तिमीहरूले जुन सुसमाचार ग्रहण गरेका छौ त्यसको विपरीत अरू कसैले तिमीहरूलाई प्रचार गर्दछ भने त्यो श्रापित होस्। के म तिमीहरूको निगाह खोज्दैछु कि परमेश्वरको, अथवा के मैले तिमीहरूलाई खुसी पार्न खोज्दैछु? यदि मैले अझै मानिसहरूलाई खुसी पार्न कोसिस गरेको भए म ख्रीष्टको दास हुने थिइनँ।
We will have a 3 points in our sermon today.
हामीले आजको हाम्रो वचनमा तीनवटा बुँदाहरू हामी हेर्नेछौँ।
The first one, there is only one true gospel, verse 6 to 7.
पहिलो बुँदा, त्यहाँ केवल एउटा मात्रै साँचो सुसमाचार छ, पद 6 र 7।
Point number 2,
दोस्रो पोइन्ट,
accursed to whom preach another gospel, verse 8 to 9.
पद 8 र 9बाट जसले अरू सुसमाचार सुन्छ तिनीहरू श्रापित हुनेछन्।
Point number 3, how to be a servant of Christ, verse 10.
तेस्रो बुँदा, ख्रीष्टको सेवक कसरी हुँदछौ, पद 10।
Before moving to our text, please let's go to the book of Acts for a moment.
हाम्रो खण्डमा जानुभन्दा अगाडि हामी केही समयको लागि प्रेरितमा जानेछौँ।
Paul and Barnabas
पावल र
were sent by the Holy Spirit and entrusted to the grace of God by the local church of Antioch.
बर्नबास चाहिँ पवित्र आत्माद्वारा पठाइएको थियो, एन्टिओक मण्डलीबाट पनि उनीहरूलाई पठाइएको थियो।
Acts chapter 13, verse 1 to 3.
प्रेरित 13:1-3 म पढ्नेछु। एन्टिओखियाको मण्डलीमा अगमवक्ताहरू र शिक्षकहरू अर्थात् बर्नाबास, काला भनिने सिमियोन, कुरेनीका लुकियस, प्रान्तीय शासक हेरोदसँग हुर्केका मनेन र साउल थिए। तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बारनाबास र साउललाई त्यस कामको लागि अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। तब उपवास र प्रार्थना गरेर तिनीहरूले उनीहरूलाई आफ्ना हात राखेर उनीहरूलाई बिदा दिए।
They passed through Cyprus, Antioch of Pisidia, Iconium, and Lystra. They passed through.
जब पावल र बर्नबासहरू चाहिँ साइप्रस, एन्टियोक भन्ने ठाउँहरू पास गर्दै जुन क्रस गर्दै गइरहेका थिए,
They preached the gospel to the Jews and the Gentiles.
उनीहरूले सुसमाचार यहुदी र अन्य जातिहरूको बीचमा प्रचार गरे।
By the grace of our Lord, many Gentiles believed.
परमेश्वरको अनुग्रहद्वारा धेरै मानिसहरूले विश्वास गरे।
Many believers in the region of Galatia and many churches rised at that time.
धेरै विश्वासीहरू
Many believers in that region of Galatia and many churches rise at that time.
गलेसियाको ठाउँमा धेरै मानिसहरू त्यो समयमा मण्डलीहरू स्थापना भए।
Let's read chapter 14, verse 23 from Acts, from the book of Acts.
प्रेरित 14 अध्यायको 23 पद। तर कसैले शङ्का गरेर केही खायो भने यो दोषी ठहर्छ, किनकि उसले विश्वास साथ खाएको छैन। विश्वासबाट उत्पन्न नभएको कुनै पनि कुरा पाप हो।
After a dangerous and memorable trip, they came back safe and sound to Antioch.
जुन पावल र बर्नबासको जुन एउटा डरलाग्दो र एउटा सम्झना योग्यको यात्रा पछाडि उनीहरू एन्टियोकमा फर्के
And they had a wonderful history to tell them.
र उनीहरूसँग एउटा असल एउटा इतिहास लिएर आएका थिए।
Because many Gentiles believe in Jesus Christ.
धेरै अन्य जातिहरूले ख्रीष्ट येशूमा विश्वास गरेका थिए।
Let's see Acts chapter 14, verse 25 to 27.
प्रेरित 14 अध्यायको 25बाट म पढ्नेछु। पर्गामा वचन प्रचार गरेर तिनीहरू अटालियामा झरे अनि त्यहाँबाट तिनीहरू समुद्र यात्रा गरी एन्टियोखियामा गए, जहाँ तिनीहरूले पूरा गरेका कामको निम्ति परमेश्वरको अनुग्रहमा तिनीहरूलाई अर्पण गरिएको थियो। जब तिनीहरू एन्टिओखियामा आइपुगे तब मण्डलीलाई भेला गराए अनि परमेश्वरले तिनीहरूका साथमा गर्नुभएका सबै कामहरूको बयान गरे र कसरी उहाँले अन्य जातिहरूका निम्ति विश्वासको ढोका खोलिदिनु भएको सो सुनाए।
After this journey, Paul and Barnabas spent time with the disciples in Antioch.
जुन पावल र बर्नबासको यो यात्रा पछाडि एन्टियोकमा उहाँहरूले केही चेलाहरूसँग समय बिताए,
But at that time,
तर त्यो समयमा
some Jews started to teach a different gospel.
केही यहुदीहरूले झुटो सुसमाचार सिकाउन थालिरहेका थिए।
That's why God provides the first council in the history of the church.
त्यसै कारण परमेश्वरले इतिहासका मण्डली जुन परिषद परमेश्वरले दिनुभयो,
The most important council for the sake of the gospel.
जुन काउन्सिलको एउटा उद्देश्य चाहिँ एउटा सुसमाचारको खातिर स्थापना भएको थियो।
The main problem was attacking to the truth of the gospel.
सबैभन्दा पहिलो अथवा मुख्य समस्या भनेको चाहिँ सुसमाचारमाथि प्रहार भइरहेको थियो,
The Judaizers had a different gospel and they were starting to spread their gospel.
किनभने कति यहुदीहरूसँग चाहिँ जुन गलत सुसमाचार थियो, जुन चाहिँ अरू ठाउँहरूमा प्रचार गरिरहेका थिए,
A false doctrine.
जुन झुटो सिद्धान्त।
But Paul not this heresy and with Barnabas went to Jerusalem.
पावलले जुन यो झुटो शिक्षा भन्ने कुरा थाहा गरे, त्यसपछि बर्नबाससँग उनीहरू
Went to Jerusalem.
यरूशलेममा गए,
To the apostles and elders and about this question.
प्रेरित र एल्डरहरूसँग यो जुन प्रश्नको छलफल गर्न गए।
And the apostles and the elders, after a big discussion,
जब ती सबै भेट पछाडि उनीहरूको छलफल पछाडि
and after understanding how God blessed with the gospel to the Gentiles,
जब उनीहरूले त्यो बुझे कि परमेश्वरले कसरी अन्य जातिहरूले सुसमाचारद्वारा आशिषित गराएका थिए
And they remember how God blessed with the gospel from the beginning.
र तिनीहरूले यो पनि थाहा गरे कि परमेश्वरले कसरी सुसमाचारद्वारा प्रारम्भदेखि नै आशिष दिइरहनु भएको थियो।
And also they listened from the journey of the Apostle Paul, the first journey of the Apostle Paul.
र तिनीहरूले त्यो पनि थाहा गरे कि प्रेरित पावलको पहिलो जुन मिसन यात्राको कुराहरूबाट
And the council decided to choose another two brothers from that council.
र परिषदले दुईजना अरू व्यक्तिहरूले पनि छाने कि जुन पावल र बर्नबाससँग पठाउनको लागि।
They sent them with Paul and Barnabas with the letter explaining the results of the council.
र उनीहरूले जुन ती दुईजनालाई पनि पठाए पावल र बर्नबाससँग, जुन चाहिँ एउटा पत्रसँग उनीहरूले पठाएका थिए
And the letter was this message.
र जुन पत्रमा चाहिँ यो समाचार थियो
Some person from Judea went out to trouble with a different message.
र जुन समाचार चाहिँ यस्तो थियो कि यहुदियाबाट केही मानिसहरू चाहिँ गलत सुसमाचार लिएर गइरहेका छन्।
And also the letter said to them,
साथै पत्रले यो पनि तिनीहरूलाई भन्दछ
don't listen these men, because they are coming to trouble you.
र त्यो मानिसहरूले नसुन्नुहोस्, किनभने त्यो मानिसहरू तपाईँहरूलाई दुःख दिन आइरहेका छन्।
You have to brother Paul and Barnabas to whom you can listen.
तपाईँहरूसँग पावल र बर्नबास छन् कि सुन्नको निम्ति,
They risked their lives for the name of our Lord Jesus Christ.
किनभने उनीहरूले आफ्नो जीवन लिएका छन् कि प्रभु येशू ख्रीष्टको निम्ति।
And also you have another two brothers more
र अझै दुईजना अरू व्यक्तिहरू पनि, दाजुभाइहरू पनि,
with them, Judas and Silas.
यहुदा र सिलास।
And this letter go around all Gentile believers.
र यी सबै पत्रहरू चाहिँ जुन अरू अन्य जातिहरूको माझमा पनि पठाइए,
The warning was already spread among the churches, including Galatian churches.
जुन पत्रहरू चाहिँ गलातियाका मण्डलीहरूमा पनि पठाइएको थियो।
Now let's see our first point. There is only one true gospel.
अब हामी हेर्नेछौँ कि हाम्रो पहिलो पोइन्ट त्यहाँ केवल एउटा मात्रै साँचो सुसमाचार छ।
Now I think you can understand why here Paul is astonished.
मलाई यो लाग्छ कि तपाईँले यहाँ थाहा पाउनु भएको छ किन पावल यहाँ अचम्मित हुनुभएको छ।
And even having a warning against this false gospel, that is marveling to the Apostle Paul, how they quickly were deserting to the gospel.
पावललाई यो कुराले अचम्मित पारेको थियो कि कति चाँडै नै ती व्यक्तिहरू चाहिँ साँचो सुसमाचारबाट गलत सुसमाचारतिर लागिरहेका थिए।
That's why Paul starts his letter without thanksgiving and prayer.
त्यसकारण पावलले उहाँको पत्र सुरु गर्नुहुन्छ धन्यवाद र प्रार्थना सहित, धन्यवाद र प्रार्थना विहीन,
Because this was urgent.
किनभने यो तत्कालीन चाहिएको थियो।
And also, Paul loves to these brothers.
किनभने पावलले ती दाजुभाइहरूलाई प्रेम गर्नुहुन्थ्यो,
That's why he's going direct.
त्यसकारण उहाँ सिधै उनीहरू कहाँ जाँदै हुनुहुन्छ,
Because he wants to correct them with the true gospel.
किनभने उहाँले ती व्यक्तिहरूलाई साँचो सुसमाचारद्वारा करेक्ट गर्न चाहँदै हुनुहुन्थ्यो,
The gospel is the only form how we can go back to the narrow way,
जुन सुसमाचारद्वारा मात्रै हामी कसरी साँघुरो बाटोबाट जान सक्छौँ।
and also is the only way for unbeliever to go to the eternal life.
र सुसमाचार नसुनेका मानिसहरूलाई पनि त्यो केवल एउटा मात्रै बाटो हो कि जुन अनन्तमा जानको लागि सुसमाचार मात्रै हो।
The gospel is preached to the Christians and unbelievers.
र सुसमाचार चाहिँ विश्वासीहरूको निम्ति र नन विश्वासीहरूको निम्ति हो।
For unbelievers for salvation,
जुन अविश्वासीहरूको लागि चाहिँ मुक्तिको लागि हो
for believers for sanctification.
र क्रिस्चियनहरूको लागि चाहिँ सुशुद्धिकरण, पवित्रीकरणको लागि।
Please, let's read our verse 6 and 7 from Galatians.
हामी गलातीको हाम्रो खण्ड 6 र 7 लाई हामी पढ्नेछौँ। मलाई आश्चर्य लागिरहेछ कि ख्रीष्टको अनुग्रहमा तिमीहरूलाई बोलाउनु हुनेलाई यति चाँडै त्यागेर तिमीहरू भिन्न सुसमाचारतिर लागिरहेछौ। वास्तवमा अर्को सुसमाचार छैन, तर यस्ता कोही कोही छन् जसले ख्रीष्टको सुसमाचारलाई भ्रष्ट पार्न खोज्छन्।
Here is showing the gospel. The gospel is how God forgive us from the condemnation of our sins through Jesus Christ.
हामीले यहाँ सुसमाचारमा देख्न सक्छौँ कि जुन परमेश्वरले हामीलाई कसरी हाम्रो पापको क्षमा दिनुभएको छ।
If you deny the gospel, remember, you deny Him.
यदि तपाईँले सुसमाचारलाई इन्कार्नुभयो भने तपाईँले प्रभु येशू ख्रीष्टलाई नै इन्कार्दै हुनुहुन्छ।
That's why he's telling, deserting Him.
र यहाँ उहाँले भन्दै हुनुहुन्छ, तिमीहरू अर्कोतिर कति छिटै लागिरहेको छौ।
If like a Christian you doubt in the gospel,
यदि तपाईँले सुसमाचारमा शङ्का गर्नुहुन्छ भने
you are going to deny Him.
तपाईँले ख्रीष्टलाई इन्कार्दै हुनुहुन्छ।
Paul is exhorting to Galatians,
पावलले चाहिँ गलासियाका मण्डलीहरूलाई चेतावनी दिँदै हुनुहुन्छ
is not rejecting to them,
र उनीहरूलाई इन्कार्नको निम्ति होइन,
because he is convinced in the Lord they will back to the truth.
र उहाँ प्रभुमा निश्चित हुनुहुन्थ्यो कि उनीहरू चाहिँ प्रभुमा पुनः आउँछन् भन्ने कुरामा।
Chapter 5, verse 10 from Galatians.
पद 5:10,
5:10 from Galatians.
म प्रभुमा भरोसा राख्दछु कि तिमीहरूले मेरो बाहेक अर्को विचार अपनाउने छैनौ। तिमीहरूलाई पिरोल्ने जोसुकै भए पनि त्यसको दण्ड भोग्नेछ।
And also is saying the Bible that people who carry this different gospel will bear the penalty also.
र बाइबलले यो पनि भन्दछ, जसले अर्को सुसमाचार बोक्दछ तिनीहरूले मूल्य चुकाउनु पर्ने हुन्छ।
Paul is sure. Paul is sure that will happen.
पावल त्यसमा निश्चित हुनुहुन्थ्यो।
And if we can see our verse 6 from Galatians,
हामी खण्ड 6बाट पद खण्ड 1 हो पद 6मा हामी यो देख्दछौँ।
verse 6.
म फेरि खण्ड 6लाई पढ्नेछु। मलाई आश्चर्य लागिरहेछ कि ख्रीष्टको अनुग्रहमा तिमीहरूलाई बोलाउनु हुनेलाई यति चाँडै त्यागेर तिमीहरू भिन्न सुसमाचारतिर लागिरहेछौ।
The amazing part in this verse is, who called you in the grace of Christ.
जुन यहाँ हामी एउटा मुख्य खण्ड पाउँदछौँ कि ख्रीष्टको अनुग्रहमा तिमीहरूलाई बोलाउनु हुनेलाई,
We can see the perfect calling of Jesus Christ.
हामी यहाँ एउटा पूर्ण बोलावटको बारेमा हामी देख्छौँ,
And that calling is in His grace.
जुन बोलावट चाहिँ ख्रीष्टको अनुग्रहमा,
That means it's not because you do something, it's totally free.
त्यसको कारण यसको अलावा यो होइन कि तपाईँले केही असल काम गर्नुभएको कारण होइन, तर केवल उहाँमा विश्वास गर्नुभएको कारण।
It's the same call, it's the same calling that Paul has received.
जुन यही यस्तै बोलावट चाहिँ पावलले पनि पाउनुभएको थियो।
Let's see verse 15 from chapter 1.
हामी पद 15 गलाती 1 अध्यायको 15 पदमा हामी पाउनेछौँ।
Galatians.
तर मेरो जन्म हुन अघि नै मलाई अलग गर्नुहुने र आफ्नो अनुग्रहद्वारा मलाई बोलाउनुहुने परमेश्वरलाई,
It's the same calling that every Christian will receive it.
जुन यही एउटै बोलावट हामी सबै विश्वासीहरूले पाउँदछौँ
And it's perfect, brothers.
र यो चाहिँ पूर्ण छ।
Let's read Romans chapter 8, verse 29 and to 30.
हामी रोमी 8 अध्यायको verse
Verse 29.
29 र 30 हामी पढ्नेछौँ। जस जसलाई उहाँले पहिलेबाटै चिन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। 30 पद, जस जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो, र जस जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो, र जस जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो।
If you can see in verse 29, he's telling many brothers.
यदि तपाईँले खण्ड 29 हेर्नुहुन्छ भने तपाईँले पाउनुहुन्छ धेरै भाइहरूमध्ये
You can see your brothers, you can see us there.
तपाईँले आफ्नो दाजुभाइहरू हेर्न सक्नुहुन्छ, हामीले त्यहाँ पनि पाउँदछौँ।
Verse 13 is telling those whom he predestined and also called, and those whom he called, he also justified.
पद 30 भन्दछ, जसले उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूले उहाँले बोलाउनु पनि भयो, र उहाँले धर्मी पनि ठहराउनु भयो।
Do you see the plan of our God has for who believe in the good news?
के तपाईँले यहाँ परमेश्वरको योजना देख्दै हुनुहुन्छ जसले साँचो सुसमाचारमा विश्वास गर्नेहरूका निम्ति?
This is amazing to know our past before born and our present and our future.
यो एकदमै महत्त्वको छ, जुन हामी जन्मिनुभन्दा अगाडिको कुरा र अहिलेको र भविष्यको जुन कुरालाई हामी देख्दछौँ।
It's incredible because all these truths are real.
यो साँच्चै नै एकदमै वास्तविक छ।
How we know that?
जुन कुरा हामीले कसरी थाहा पाउँदछौँ?
We know because we have the Holy Spirit,
हामीले यो थाहा गर्दछौँ कि किनभने हामीसँग पवित्र आत्मा हुनुहुन्छ,
who is the guarantee of our inheritance until we obtain this promise.
जसले हामीलाई नै एउटा हाम्रो उत्तराधिकारको बैना हुनुहुन्छ,
The promise of our complete salvation.
जुन मुक्तिको निम्ति।
Let's see Ephesians chapter 1, 13 to 14.
हामी एफिसी 1 अध्यायको 13 र 14 म पढ्नेछु। 13 र 14 मा हामी ख्रिस्टमा पहिलेदेखि आशा राख्नेहरूलाई उहाँले आफ्नो महिमाको प्रशंसाको निम्ति जिउन सकौँ भनेर उहाँमा नै नियुक्त गर्नुभएको छ र छान्नु भएको छ। तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लगाइएको थियो।
The word of truth, the gospel of our salvation,
र परमेश्वरको साँचो वचन हाम्रो मुक्तिको
sealed with the promise of Holy Spirit.
हामीलाई जुन पवित्र आत्माद्वारा हामीलाई छाप लगाइएको छ।
In the same chapter, verse 7, in the same chapter of Ephesians 1,
जुन एफिसी 1 अध्यायमा नै
17 and 18,
हामी 17 र 18 मा हेर्छौँ भने
we can see the perfect calling.
जहाँ हामी एउटा पूर्ण बोलावट पाउँदछौँ। 17 र 18 म पढ्नेछु। म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टमा परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा वृद्धि र प्रकाशको आत्मा देऊन्। म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयमा आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूलाई जान्न सक।
Now we see this calling is for salvation.
हामी यो देख्दछौँ कि यो बोलावट चाहिँ मुक्तिको लागि हो
The good news is for salvation.
र असल समाचार चाहिँ मुक्तिको लागि हो।
It's by grace alone,
यो चाहिँ केवल अनुग्रहद्वारा मात्रै, केवल विश्वासद्वारा मात्रै, केवल ख्रीष्टद्वारा मात्रै।
through faith alone, and to Christ alone. And now we can turn from, how we can turn from that amazing gospel.
जब हामी त्यो कसरी त्यो एउटा एकदमै अमेजिङ गस्पलबाट हामी फर्किन सक्छौँ,
The Galatians know it.
जुन
The Galatians knew that.
गलाती पुस्तकबाट हामी थाहा पाउँदछौँ, त्यहाँ जान्दछौँ।
But in our text of Galatians 1, chapter 1, verse 7,
जब हामी गलातीको जुन 1 अध्यायको 6 पद अनुसार
it's clear there is not that there is another one gospel different, also so one gospel.
यहाँ हामी देख्दछौँ कि त्यहाँ कुनै पनि अर्को सुसमाचार छैन,
But the problem is here.
तर समस्या चाहिँ यहाँ छ।
Are some who trouble you.
त्यहाँ कोही कोहीले जुन दुःख दिइरहेका छन्, समस्याहरू लिइरहेका छन्
And here is the problem. There is someone who trouble the gospel, the brothers,
र यहाँ एउटा समस्या छ जसले चाहिँ दाजुभाइहरूलाई समस्या दिइरहेको छ,
with a different gospel.
जुन गलत सुसमाचारद्वारा।
When the false preacher are coming, they
जब झुटो शिक्षाहरू आइरहेका थिए,
don't come with a t-shirt stamped with big words telling I'm false teacher.
जब झुटो शिक्षाहरू आउँदाखेरि यसरी आउँदैनन् कि एउटा भेषमा अथवा कुनै ब्यानरहरू अथवा केही छाप लगाएर म झुटो शिक्षा हो भन्दै आउँदैनन्।
No, they come with a nice smile,
तिनीहरू एउटा असल मुस्कानसँग आउँदछन्,
and also they say hallelujah.
उनीहरूले हालेलुया पनि भन्छन्,
They have a Bible like you.
तिनीहरूसँग सायद तपाईँ जस्तै बाइबल पनि छन्
And many of them read the Bible more than you.
र कतिजनाले तपाईँभन्दा बढी त्यो बाइबल पनि पढ्छन् होला।
Here's the main problem.
तर यहाँ चाहिँ मुख्य समस्या छ,
They have an unregenerated heart.
तर उनीहरूको हृदय चाहिँ नयाँ गरी जन्मेको छैन,
And they have a bad intention.
तिनीहरूको अभिप्राय गलत छ,
And they have a bad desires.
तिनीहरूसँग खराब डिजायर छ
What's that desire? What is that intentions?
कि उनीहरूको त्यो चाहना र त्यो अभिप्राय,
And our verse is saying they want to distort the gospel of Christ.
तिनीहरूको अभिप्राय र त्यो चाहना चाहिँ साँचो सुसमाचारलाई भड्काउन थियो।
What means distort?
Sorry,
What means distort? Distort means to turn something into opposite.
जुन त्यसलाई भड्काउनु अथवा भत्काउनुको अर्थ चाहिँ यो हो कि जुन कुरा जस्तो छ त्यसको ठिक उल्टो गर्नु हो।
They offer the gospel in very cheap price.
र उनीहरूले सुसमाचारलाई एकदमै सस्तो तरिकाले लिएको हुन्छन्।
And you know the gospel is free.
र तपाईँले यो थाहा छ सुसमाचार चाहिँ फ्री छ।
Do you get the difference here? Cheap price and free?
तपाईँले यहाँ के फरक पाउँदै हुनुहुन्छ, जुन केही मूल्यको तर यहाँ Free भन्ने कुरामा जुन कुरामा चाहिँ पूर्ण फरक छ।
Totally opposite. That where the Judaizers was offering to the Galatians.
जुन यहुदीहरूले चाहिँ जुन त्यही कुरा चाहिँ गलत शिक्षामा सिकाइरहेका थिए,
But there is a sad news for some people who do that.
तर त्यहाँ एउटा दुःखको समाचार छ जसले ती गलत प्रचार गरिरहेका छन्।
And also the same sad news is for who follows that kind of people.
र त्यही फेरि दुःखद समाचार तिनीहरूलाई पनि छ जसले ती खराब सुसमाचारलाई पछ्याइरहेका छन्।
Let's go to our second point. Accursed to whom preach another gospel.
र हामी दोस्रो पोइन्टमा हेर्नेछौँ बुँदामा, जसले गलत सुसमाचार प्रचार गर्छन् तिनीहरूलाई श्रापित हुनेछन्।
Verse 8 to 9.
पद 9, 8 र 9 म पढ्नेछु। हामीले प्रचार गरेका सुसमाचारको विपरीत हामीले वा स्वर्गबाट आउने दूतले नै प्रचार गर्यो भने पनि त्यो व्यक्ति श्रापित होस्। हामीले अघिदेखि नै भने जस्तै म फेरि अहिले पनि भन्दछु, तिमीहरूले जुन सुसमाचार ग्रहण गरेका छौ त्यसको विपरीत अरू कसैले तिमीहरूलाई प्रचार गर्दछ भने त्यो श्रापित होस्।
Anyone who preaches different gospel,
यदि कोही कसैले पनि अर्को सुसमाचार प्रचार गर्दछ भने,
here Paul, with his authority from Christ,
जुन यहाँ पावलसँग जुन ख्रीष्टको अधिकार छ,
is pronouncing anathema.
यहाँ पावलले एउटा शब्द प्रयोग गर्नुभएको छ अभिशाप।
And anathema means
जुन अभिशापको अर्थ
is devoted to someone, to God, for destruction in eternal hell.
जुन चाहिँ यसको अर्थ चाहिँ कि परमेश्वरका मानिसहरूलाई चाहिँ जुन नरकतिर पठाइरहनु,
That's the result for who preach and for who follows the preachers who have a different gospel.
त्यो चाहिँ उनीहरूको मुख्य कुरा हो कि जसले त्यो गलत सुसमाचार प्रचार गरिरहेका हुन्छन् र जुन गलत सुसमाचारलाई पछ्याइरहेका हुन्छन्।
And it's not a joke, it's serious, brothers.
किनभने यो कुनै पनि ख्यालठट्टा मजाक होइन, यो एउटा साँचो हो।
And we found the same word for believers in 1 Corinthians 6, chapter 16, verse 22. We found the same word.
हामी जुन विसाप भन्ने अभिशाप भन्ने शब्द चाहिँ हामी कोरिन्थीको मण्डलीमा पाउँदछौँ, जुन कोरिन्थीको पुस्तक
Here is according to the who preached it.
यहाँ चाहिँ जुन प्रचारकहरू पहिलो कोरिन्थी 16 अध्यायको 22 पदलाई अभिवादन लेख्दैछु, कसैले प्रभुलाई प्रेम गर्दैन भने त्यो श्रापित होस्, हे हाम्रा प्रभु आउनुहोस्।
22. And the same action also we found in the words of our Jesus Christ.
र जहाँ एउटै कार्य जुन त्यही कार्य हामी ख्रीष्ट येशूको काममा पनि पाउँदछौँ।
We can see in John Chapter 8, verse 44 to 45.
यूहन्ना 8:44-45 सम्म, तिमीहरू आफ्नो पिता दियाबलसका हौ र तिमीहरूका पिताको इच्छा पूरा गर्ने तिमीहरूको संकल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो र त्यससँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्दछ त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुट हो र झुटको पिता हो। म सत्य बोल्दछु, तर तिमीहरू मलाई विश्वास गर्दैनौ।
Who have a following this different gospel and whatever kind of another religion,
र जसले जुन गलत सुसमाचारलाई पछ्याइरहेका थिए र अरू गलत धर्महरूलाई पछ्याइरहेका थिए,
is from the family of devil.
जुन तिनीहरू सबै चाहिँ जुन दुष्टको परिवारबाट हो।
Why?
किन?
Because don't believe in Jesus, and Jesus is telling, but because I tell the truth and you don't believe in me.
किनभने ख्रीष्ट येशूले उनीहरूलाई भन्दै हुनुहुन्छ, मैले साँचो भनिरहेको छु तर तिमीहरूले यसलाई विश्वास गरेका छैनौ।
The gospel is not message from KCC Church.
र सुसमाचार चाहिँ केवल काठमाडौँ कम्युनिटी चर्चबाट होइन,
It's direct from Jesus Christ.
यो चाहिँ ख्रीष्ट येशूबाट हो।
And also you can recognize these who have a different gospel in their lives.
र तपाईँले यो पनि महसुस गर्नु सक्नुहुन्छ, छुट्याउन सक्नुहुन्छ कि जुन त्यो फरक सुसमाचार चाहिँ उहाँहरूको जीवाईबाट।
And Paul said to Titus,
र पावलले टाइटसलाई पनि भन्दछन्,
in verse 1, chapter 1, verse 16,
जुन खण्ड 1 को
are inside the church.
र मण्डलीभित्र,
And Paul said to Titus, be careful, are this kind of people inside the church?
पावलले तीतसलाई यो सुझाव गर्दै हुनुहुन्छ कि मण्डलीभित्र पनि यस्ता मानिसहरू छन् जसकारण होसियारी रहो। म पढिदिनेछु यहाँ के भनेको छ। तिनीहरू परमेश्वरलाई चिनेका छौँ भनी भान त पार्छन्, तर तिनीहरूले आफ्ना कामद्वारा उहाँलाई इन्कार गर्दछन्। तिनीहरू घृणित र अनाज्ञाकारी हुन्छन् र कुनै पनि असल कामको निम्ति योग्यका हुँदैनन्।
That's why we can see the great gospel carries a great curse to the one who distorts it.
र त्यसकारण हामी यो देख्दछौँ कि एउटा महान सुसमाचारले जसले गलत प्रचार गर्छ त्यसको लागि महान श्राप पनि छ।
We need to be careful
हामी होसियारी हुनुपर्छ
when we listen to the message,
जब हामी जुन समाचार सुन्छौँ,
when we listen to some person,
जब हामी कुनै व्यक्तिले सुन्दछौँ,
must need to be according the gospel of Christ, according to the scriptures.
जुन कुरा चाहिँ ख्रीष्टको सुसमाचार अनुसार, जुन बाइबल अनुसारको हुनुपर्दछ।
If we don't do that,
यदि हामीले त्यो गर्दैनौँ भने,
if someone don't do that,
यदि कसैले त्यो गर्दैनन् भने,
this have a great curse over them.
किनभने यो एकदमै महान श्राप तिनीहरूमाथि छ
And you can be a servant of Christ.
र तपाईँ ख्रीष्टको सेवक हुनुहुन्न
You can be a son of God, children of God.
र तपाईँ परमेश्वरको चेला अथवा परमेश्वरको सन्तान हुन सक्नुहुन्न।
We can see how Paul is showing to them
हामी यो थाहा गर्दछौँ कसरी पावलले तिनीहरूलाई त्यो देखाइरहेका छन्,
how to be a servant of Christ.
कसरी ख्रीष्टको सेवक हुनुपर्छ, जुन चाहिँ हामी हाम्रो तेस्रो बुँदामा हेर्नेछौँ,
In our third point, verse 10 from Galatians.
पद 10, जुन गलाती 1 अध्यायको 10 पद। के म तिमीहरूको निगाह खोज्दैछु कि परमेश्वरको, अथवा के मैले मानिसहरूलाई खुसी पार्न खोज्दैछु? यदि मैले अझै मानिसहरूलाई खुसी पार्न कोसिस गरेको भए म ख्रीष्टको दास हुने थिइनँ।
Paul is answering to the accusation of Judaizers
जुन पावलले चाहिँ यहाँ जुन यहुदीहरूको जुन त्यो प्रश्नको जवाफ यहाँ दिँदै हुनुहुन्छ,
because they tried to disqualify his apostleship.
जुन तिनीहरूले चाहिँ पावलको जुन प्रेरितीय कुरामा जुन त्यो योग्यताहरूमाथि उनीहरूले चर्चाहरू गरिरहेका थिए,
And he is clarifying who is servant of Christ.
जसकारण पावलले चाहिँ स्पष्टीकरण दिँदै हुनुहुन्छ को चाहिँ ख्रीष्टको सेवक हो भन्ने कुरामा।
It's not who is looking to have a great testimony in front of the man,
तर यहाँ कसले चाहिँ कुनै मानिसको असल जीवन गवाही जुन हेरिरहेको छैन,
Paul wants to emphasize who please man is not a servant of Christ.
तर यहाँ पावलले यो कुरालाई जोड दिन चाहनुहुन्छ कि को चाहिँ ख्रिस्टको सेवक हुन सक्छ।
And when Paul was serving to men, he was in the Jewish religion.
जब पावलले चाहिँ मानिसहरूको सेवा गरिरहेको बेला ऊ एउटा यहुदी धर्ममा थिए।
He was pleasing to men.
उसले चाहिँ मानिसहरूलाई खुसी पारिरहेका थिए।
How?
कसरी?
Because he was persecuting to the church.
किनभने उसले मण्डलीलाई सताइरहेको थियो।
And now he's in the opposite side.
तर अहिले ऊ चाहिँ विपरीत दिशामा छ।
That's why he is telling,
त्यसकारण उहाँले भनिराख्नु भएको छ,
if I were still trying to please man,
त्यसकारण अझै म मानिसहरूलाई खुसी पार्न चाहेको भए,
that word still means no anymore now.
त्यो शब्द अझै भन्ने कुराले अब यो रहेन भन्ने कुरा जनाउँदछ।
He is clarifying he is not from that group of the Judaizers.
उसले यो स्पष्टीकरण दिइरहेको छ कि अब ऊ कुनै तौरबाट पनि जुन यहुदी धर्म पक्षमा छैन,
He is servant to Christ with the right gospel,
ऊ चाहिँ ख्रिस्टको सेवक भएको छ, जुन चाहिँ असल सुसमाचारसँग,
with the true gospel.
जुन साँचो सुसमाचारसँग,
He don't have a curse over him more anymore.
जुन उहाँमाथि कुनै पनि श्राप छैन।
And whoever have a changeable heart and moving from one doctrine to another doctrine,
यदि कोहीसँग एउटा जुन परिवर्तन भइराख्ने हृदय छ, जुन एउटा सिद्धान्तबाट अर्को सिद्धान्तमा जाने,
without discernment, is not ready to be a servant of Christ.
त्यो हृदय छ भने त्यो मानिस ख्रिस्टको साँचो सेवक हुन सक्दैन।
Paul is clarifying here,
किनभने पावलले स्पष्टीकरण दिइराख्नु भएको छ,
I am the servant of Christ,
म ख्रिस्टको सेवक हुँ,
who knows his Lord,
जसले उहाँको परमेश्वरलाई जान्दछ,
who obey him,
जसले उहाँको आज्ञा मान्दछ,
who recognize him as his Savior,
जसले उहाँलाई यसरी चिन्दछ कि उहाँ नै मेरो उद्धारक हो भनेर,
and is completely submit to him for all his life,
उहाँ पूर्ण रूपमा उसले आफ्नो सारा जीवन चाहिँ उहाँमा नै समर्पित गर्दछ।
is a servant of Christ.
त्यही नै ख्रिस्टको सेवक हो।
May God help us in His mercy
परमेश्वरले नै परमेश्वरको कृपाद्वारा हामीलाई सहायता गर्नुभएको होस्
to be a servant of Christ,
ख्रिस्टको सेवक हुनको लागि,
knowing the gospel,
सुसमाचार जान्नको लागि
living the gospel,
र सुसमाचारमा नै जिउनको लागि
and preaching the gospel.
र सुसमाचार प्रचार गर्नको लागि।
May Lord help us in His mercy.
परमेश्वरले नै उहाँको कृपामा हामी सबैजनालाई मद्दत गर्नुभएको होस्।
Let's pray.
प्रार्थना गरौँ।